नमस्ते, एसके शेयर हबमा सबैलाई स्वागत छ। हाम्रो शेयर बजार शून्यबाट प्रो सिरिजको आज यो पाँचौं भाग हो र आज हामी ट्रेडिङको एउटा यस्तो पाटोमा कुरा गर्दैछौँ जुन एकदमै महत्त्वपूर्ण छ, तर धेरैजनालाई कन्फ्युज पनि बनाउँछ। हो, आज हामी कुरा गर्नेछौँ ट्रेडिङ अर्डर र यसको पूरा प्रक्रियाको बारेमा।
ल है, सेयर किन्नुपर्छ भन्ने त थाहा भयो। तर जब साँच्चै बाई बटन थिचेर अर्डर हाल्ने बेला आउँछ, स्क्रिनमा देखिने ती अप्सनहरूले त टाउको नै घुमाइदिन्छ, हैन त?
यो लिमिट, मार्केट अनि स्टप लस भनेको आखिर के हो? कुन चाहिँ कहिले प्रयोग गर्ने? यो कुराले धेरैलाई अलमलमा पारेको हुन्छ।
अनि हेर्नुस्, यो कुरा बुझ्न एकदमै जरुरी छ, किनभने एउटा सानो गल्ती, एउटा गलत अर्डरले नाफालाई सिधै घाटामा पुर्याइदिन सक्छ। सानो देखिने यो गल्तीले पछि ठूलो पछुतो गराउन सक्छ।
त्यसैले आज हामी यही अलमललाई हटाउनेछौँ। आजको यो प्रस्तुतिमा हामी अर्डरका प्रकारहरू र पुरै ट्रेडिङ प्रक्रियालाई एकदमै सजिलो भाषामा बुझ्ने प्रयास गर्नेछौँ, ताकि सबैले ढुक्क भएर आत्मविश्वासका साथ कारोबार गर्न सकियोस्।
आजको हाम्रो एजेन्डामा के के छ त? हामी सुरुमा ट्रेडिङ प्रक्रियाबारे जान्नेछौँ, त्यसपछि विभिन्न अर्डरका प्रकारहरूलाई बुझ्नेछौँ, अनि सेयर कसरी बेच्ने, नयाँ लगानीकर्ताले के कस्ता गल्तीहरू गर्छन् र अन्त्यमा ट्रेडिङका केही सुनौला नियमहरूमा पनि कुरा गर्नेछौँ।
ल, अब ढिला नगरी सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, ट्रेडिङ प्रक्रिया। यो भनेको अर्डर राख्ने स्टेप बाई स्टेप गाइड हो।
खासमा ट्रेडिङ गर्ने पाँचवटा मुख्य स्टेपहरू छन्। पहिलो, आफ्नो ब्रोकरले दिएको टिएमएस मतलब ट्रेड म्यानेजमेन्ट सिस्टममा लगइन गर्ने। दोस्रो, कुन कम्पनीको सेयर किन्ने हो त्यो छान्ने। तेस्रो, अर्डरको प्रकार छान्ने। हो, यही हो आजको हाम्रो मुख्य विषय। अनि चौथो, कति कित्ता र कति मूल्यमा किन्ने हो त्यो सेट गर्ने। र अन्तिममा आफ्नो खरिद वा बिक्रीलाई कन्फर्म गर्ने। एकदमै सिधा छ, हैन त?
ल, अब आउँछ सबैभन्दा महत्त्वपूर्ण खण्ड। आउनुहोस्, अर्डरका प्रकारहरूलाई राम्रोसँग बुझौँ। यो बुझेपछि आफ्नो ट्रेडमाथि पूरा कन्ट्रोल राख्न सकिन्छ।
सुरु गरौँ पहिलो र सबैभन्दा धेरै प्रयोग हुने अर्डरबाट, लिमिट अर्डर।
यो लिमिट अर्डर भनेको के हो त? सीधा भाषामा भन्दा यो भनेको मलाई यो सेयर यति रुपियाँमा मात्रै किन्नु छ, त्योभन्दा महँगोमा चाहिँदैन भनेर सिस्टमलाई आदेश दिनु हो। यसको सबैभन्दा ठूलो फाइदा नै यही हो, मूल्यमाथि पुरै आफ्नो नियन्त्रण हुन्छ। एउटा उदाहरण हेरौँ न। मानौँ बजारमा एउटा सेयरको मूल्य अहिले 500 रुपियाँ चलिरहेको छ, तर कसैलाई लाग्छ कि अह, म त यसलाई 480 रुपियाँमा मात्रै किन्छु। यस्तो बेलामा 480 रुपियाँको लिमिट बाई अर्डर राख्न सकिन्छ। अब के हुन्छ? जब बजारमा त्यो सेयरको मूल्य घटेर 480मा आउँछ, तब मात्र त्यो अर्डर पूरा हुन्छ। यदि मूल्य माथि नै रह्यो वा 480मा आएन भने अर्डर त्यत्तिकै बस्छ, किनबेच हुँदैन। कति सजिलो!
ल, अब जाउँ दोस्रो प्रकारको अर्डरमा, जसलाई भनिन्छ मार्केट अर्डर। यो चाहिँ गतिको लागि एकदमै चिनिन्छ।
मार्केट अर्डर भनेको चाहिँ मलाई मूल्यको मतलब छैन, जे जति मूल्य छ त्यही मूल्यमा तुरुन्तै यो सेयर किनिदियो भनेर आदेश दिनु हो। यसको मुख्य फाइदा भनेकै स्पिड हो। जब मूल्यभन्दा पनि छिटोभन्दा छिटो कारोबार सक्नुपर्ने हुन्छ, तब यो अर्डर एकदमै काम लाग्छ।
तर यहाँ एउटा ठूलो तर छ, एकदमै ध्यान दिनुहोला। बजार एकदमै तलमाथि भइरहेको बेला वा कम कारोबार हुने कुनै स्टकमा मार्केट अर्डर प्रयोग गर्नु भनेको एकदमै जोखिमपूर्ण हुन सक्छ। किन? किनभने हामीले सोचेको भन्दा पुरै फरक मूल्यमा किनबेच हुन सक्छ। यसलाई प्राइस स्लिपेज भनिन्छ र यसले ठूलो नोक्सान गराउन सक्छ। अब आउँछ तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण अर्डर, खास गरी जोखिम कम गर्नको लागि। यो हो stop loss order.
Stop loss अर्डरलाई एउटा सुरक्षा कवच वा इन्स्योरेन्स जस्तै सम्झिनुहोस्। यो भनेको यदि सेयरको मूल्य यतिभन्दा तल गयो भने मेरो घाटालाई यही रोकिदेऊ र सेयर बेचिदेऊ भनेर पहिले सिस्टमलाई दिएको आदेश हो। यसले लगानीकर्तालाई ठूलो नोक्सानी हुनबाट जोगाउँछ।
उदाहरणको लागि मानौँ कसैले एउटा सेयर 500 रुपैयाँमा किन्यो अनि 470 रुपैयाँमा स्टप लस अर्डर राख्यो। अब यदि बजार घटेर त्यो सेयरको मूल्य 470मा पुग्ने बित्तिकै सिस्टमले त्यो सेयर आफै बेचिदिन्छ। यसले के भयो? घाटा 30 रुपैयाँ प्रति सेयरमा नै रोक्यो, त्योभन्दा ठूलो नोक्सान हुन पाएन।
अब अर्डर कति समयसम्म एक्टिभ रहने भन्ने कुरा पनि आउँछ। यसमा मुख्यतया दुईवटा अप्सन हुन्छन्, डे अर्डर र जीटीसी। डे अर्डर नामले नै भन्छ, यो अर्डर एक दिनको लागि मात्रै हो।
यदि त्यो दिनभरिमा पूरा भएन भने बजार बन्द हुँदा आफै क्यान्सल हुन्छ। तर जीटीसी अर्थात् गुड टिल क्यान्सल चाहिँ जबसम्म त्यो अर्डर पूरा हुँदैन वा हामी आफैले क्यान्सल गर्दैनौँ, तबसम्म एक्टिभ रहिरहन्छ।
ल, किन्ने कुरा त भयो। अब छोटकरीमा सेयर बेच्ने प्रक्रिया कस्तो हुन्छ, त्यो पनि हेरिहालौँ।
सेयर बेच्ने प्रक्रिया पनि किन्ने जस्तै जस्तै हो। टिएमएसमा गएर सेल अप्सन रोज्ने, आफ्नो डिम्याट खातामा सेयर छ कि छैन पक्का गर्ने, कति मूल्य र कति किता बेच्ने हो त्यो राख्ने अनि आफ्नो सेल अर्डरलाई कन्फर्म गर्ने। यहाँ एउटा कुरा के याद राख्नुपर्छ भने पैसा खातामा आउन चाहिँ T+2 दिन लाग्छ, मतलब कारोबार भएको दिनलाई छोडेर थप 2 कार्य।
अब आउँछ अर्को एकदमै महत्त्वपूर्ण खण्ड। नयाँ लगानीकर्ताहरूले गर्ने सामान्य गल्तीहरू के के हुन् र त्यसबाट कसरी बच्ने, ताकि स्मार्ट तरिकाले ट्रेड गर्न सकियोस्।
हेरौँ है केही सामान्य गल्तीहरू। पहिलो, मार्केट अर्डरको जथाभावी प्रयोग गर्नु। यसको सट्टा मूल्यमा कन्ट्रोल राख्न लिमिट अर्डर प्रयोग गर्नु राम्रो अभ्यास हो। दोस्रो, स्टप लस नै नलगाउनु। यो त एकदमै ठूलो गल्ती हो। जोखिम कम गर्न स्टप लसलाई अनिवार्य जस्तै बनाउनुपर्छ। र तेस्रो अनि सबैभन्दा ठूलो गल्ती, भावनामा बगेर ट्रेड गर्नु। सधैँ आफ्नो एउटा ट्रेडिङ प्लान बनाएर त्यसैलाई फलो गर्नुपर्छ।
र अन्त्यमा ट्रेडिङका केही यस्ता सुनौला नियमहरू छन् जसलाई सधैँ दिमागमा राख्नुपर्छ। यी नै हुन् सफलताका आधारभूत सिद्धान्तहरू।
ल, यी नियमहरूलाई राम्ररी याद गरौँ। पहिलो, नाफा कमाउनुभन्दा पहिले आफ्नो पुँजी जोगाउनुहोस्। क्यापिटल प्रोटेक्सन पहिलो प्राथमिकता हो। दोस्रो, कहिल्यै पनि एउटै ट्रेडमा आफ्नो सबै पैसा नलगाउनुहोस्। अल इन जाने बानीले डुबाउँछ। र तेस्रो, धैर्य राख्नुहोस्। धैर्य नै नाफा हो।
ल त, यो त भयो अर्डरका प्रकार र प्रक्रियाको कुरा। अब हाम्रो शून्यबाट प्रो सिरिजको अर्को भाग, भाग 6मा हामी अझै गहिराईमा जानेछौँ। हामी सिक्नेछौँ फन्डामेन्टल एनालाइसिसबारे, मतलब कुनै पनि कम्पनीको भित्री कुरा, त्यसको आर्थिक अवस्था र भविष्य कस्तो छ भनेर कसरी अध्ययन गर्ने, त्यो पनि स्टेप बाई स्टेप।
यदि यस्ता जानकारीमूलक सेयर बजार सम्बन्धी विश्लेषणहरू मनपर्छन् भने यो प्रस्तुतिलाई लाइक, सेयर र एसके सेयर हब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को विश्लेषणमा फेरि भेटौँला। धन्यवाद।